आजभन्दा 252 वर्ष पहिला नेपाल एकीकरण पुरा गरेपछि भाइ दलमर्दन शाहले विजय गरेको भूमि बाँडफाँड गरौँ कि भन्ने भावना पोखे। त्यस बखतमा बडा महाराजाधिराज पृथ्वीनारायण शाहले बाबु यो राज्य बाँड्ने कुरा होइन भन्ने सम्बन्धमा दिनुभएको उपदेशलाई राष्ट्रकवि श्री माधव प्रसाद घिमिरेज्यूबाट राष्ट्र निर्माता खण्डकाव्यमा व्यक्त गर्नुभएको कविताको सानो अंश उहाँकै श्रद्धाञ्जली स्वरूप आज यहाँ म प्रस्तुत गर्न गइरहेको छु। यस कविता उहाँले उपजाति छन्दमा रचना गर्नुभएको छ। म यथाशक्य केही अंश त्यसबाट म वाचन गर्दछु। आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन, विश्वास मात्रै गर एक बार, संसार तिम्रो अनि एक बार, संसार तिम्रो अनि बार बार, माटो जहाँको मुटुले छुँदैन, त्यहाँ हरियो ममता हुँदैन, त्यहाँ ममता हरियो हुँदैन। कोरल छ चल्ला त्यति मात्र पोथे, न्यानो भुवाले जति सक्छ छोपे, खेलेर आइरा मृग एक मारे, बाँडे कलेजो जति छन् सिकारे, बिलो लिए झैँ शरमा मुनेर, यो राज्य बाँड्ने चिज होइन हेर, यो राज्य बाँड्ने चिज होइन हेर। हिमालको भो हिम गौर हाँसो दियो हिजोले जुन आज नासो, आउन्न भोलि भनी मास्न हुन्न, प्रमत्त भई कोही पनि हाँस्नुहुन्न, प्रमत्त भई कोही पनि हाँस्नुहुन्न। पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र त्यहाँ अखण्ड, थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट। मैले रचेको मनभित्र चित्र, नेपालको दिव्य विशाल चित्र। देखेर यो चञ्चल छुन्छु कस्तो, देखेर यो चञ्चल हुन्छु कस्तो, लम्केर पल्लो चुली छुन्छु जस्तो, विच्छिन्न विच्छिन्न हुने प्रवृत्ति सहन्न भाइ म त एक रत्ती। विशाल नेपाल म रच्छु रच्छु, कहाँ छ मृत्युञ्जयलाई मृत्यु। नेपाल यो सुन्दर दिव्य देश, पुर्खाहरूले चिरभोग्य शेष। पिए पनि नित्यभरि हरियो, रित्तिन्न कहिले मधुमाधुरियो, रित्तिन्न कहिले मधुमाधुरियो।